नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। अहिले उत्तर अमेरिकाका तीन देशहरू अमेरिका, क्यानाडा र मेक्सिकोमा फुटबलको महाकुम्भ अर्थात् फिफा विश्वकप 2026 को सरगर्मीले विश्व नै तातेको छ। 48 टोलीहरूको सहभागितामा रहेको यो ऐतिहासिक विश्वकप अहिले समूह चरणको अन्तिम र निर्णायक मोडमा आइपुगेको छ। आजको यो विशेष कार्यक्रममा हामी यस्ता तीनवटा खेलहरूको महाविश्लेषण गर्नेछौँ जसले फुटबल जगतमा ठूलो उथल-पुथल ल्याउन सक्छ। हाम्रो रडारमा रहेका आजका तीनवटा महाभिडन्तहरू हुन्। पहिलो नर्वे विरुद्ध फ्रान्स समूह आईको खेल, दोस्रो स्पेन विरुद्ध उरुग्वे समूह एचको खेल र तेस्रो बेल्जियम विरुद्ध न्युजिल्यान्ड समूह जीको खेल। यी तीन टोलीहरूको ऐतिहासिक पृष्ठभूमि के छ, आजको आधुनिक फुटबलमा यिनीहरूको रणनीतिक संरचना कस्तो छ र मैदानमा कुन खेलाडीले बाजी मार्नेछ, आज हामी तथ्याङ्क र इतिहासको सहायताले यी सबैको चिरफार गर्नेछौँ। त्यसैले आफ्नो सिट बेल्ट बाँध्नुहोस्। अब हामी फुटबलको गहिराईमा डुब्दैछौँ। सुरु गरौँ आजको पहिलो महाभिडन्तबाट। नर्वे विरुद्ध फ्रान्स, बोस्टन स्टेडियममा हुने यो खेल समूह आईको सबैभन्दा प्रतीक्षित खेल हो। इतिहास पल्टाएर हेर्ने हो भने फ्रान्स फुटबलको महाशक्ति हो। सन् 1958 र 2018को विश्वकप विजेता र 2022को उपविजेता फ्रान्स सधैँ विश्वकपको दावेदार रहँदै आएको छ। अर्कोतर्फ नर्वेको विश्वकप इतिहास अलि शान्त छ। नर्वेले सन् 1958, 1994 र 1998मा मात्र विश्वकप खेलेको थियो। सन् 1998 पछि नर्वे पहिलो पटक विश्वकपको मुख्य मञ्चमा फर्किएको छ। हेड टु हेड रेकर्डको कुरा गर्दा फ्रान्स र नर्वेबीच अहिलेसम्म कुल 15 पटक प्रतिस्पर्धा भएको छ, जसमा फ्रान्सले 7 खेल जितेको छ, नर्वेले 4 खेलमा बाजी मारेको छ भने 4 खेल बराबरीमा सकिएका छन्। तर आधुनिक फुटबलमा यो इतिहासले मात्र काम गर्दैन। वर्तमान स्थिति र टिम रिभ्यू हेर्दा वर्तमान समयमा यी दुई टोलीको सन्तुलन निकै रोचक छ। फ्रान्स विश्वकपको फेभरेट टोली हो। डिडियर देसच्याम्प्सको प्रशिक्षणमा रहेको फ्रान्सले टोलीसँग किलियन एम्बापे जस्ता विश्वकै उत्कृष्ट विङ्गर र स्ट्राइकर छन्। ओरेलियन चुआमेनी सम्हालेको मिडफिल्ड र विलियम सालिबाले नेतृत्व गरेको डिफेन्स चट्टान जस्तै छ। तर नर्वेलाई कमजोर सम्झने गल्ती फ्रान्सले कदापि गर्ने छैन, किनभने नर्वेसँग दुईवटा यस्ता महाअस्त्र छन् जसले जुनसुकै डिफेन्सलाई ध्वस्त पार्न सक्छ। पहिलो हुन् म्यान्चेस्टर सिटीका गोल मेसिन अर्लिङ हाल्यान्ड र दोस्रो हुन् आर्सनलका मिडफिल्ड मास्टरमाइन्ड मार्टिन ओडेगार्ड। नर्वेको वर्तमान टोलीलाई उनीहरूको इतिहासकै गोल्डेन जेनेरेसन मानिएको छ। रणनीतिक विश्लेषण गर्दा फ्रान्स 4-3-3 वा 4-2-3-1 को फर्मेसनमा खेल्न सक्छ। फ्रान्सको मुख्य हतियार भनेको उनीहरूको काउन्टर अट्याक र विङ्सको तीव्र गति हो। एम्बापेको गति रोक्न नर्वेका डिफेन्डरहरूलाई निकै गाह्रो पर्नेछ। नर्वे भने 4-3-3 को फर्मेसनमा हुन सक्छ। नर्वेको रणनीति ओडेगार्ड मार्फत बल कन्ट्याक्ट गर्ने र बक्सभित्र हाल्यान्डको फिजिकल शक्तिको फाइदा उठाउने हुनेछ। नर्वेले डिफेन्समा लो ब्लक राखेर फ्रान्सलाई स्पेस नदिने रणनीति अपनाउन सक्छ। यस खेलको थप रोचक तथ्य के छ भने फ्रान्सका विलियम सालिबा र नर्वेका अर्लिङ हाल्यान्ड प्रिमियर लिगमा आर्सनल र म्यान्चेस्टर सिटीबाट खेल्दा सधैँ आम्ने सामने हुन्छन्। यो खेलमा पनि उनीहरूको ब्याटल हेर्न लायक हुनेछ। फ्रान्सको टिम डेप्थ निकै बलियो छ। नर्वेले हाल्यान्डको मद्दतले गोल गरे पनि फ्रान्सको ओभरअल क्वालिटीले खेल आफ्नो पक्षमा पार्ने देखिन्छ। अब जाऊ आजको हाम्रो दोस्रो खेलतर्फ, जहाँ युरोपको टिकीटाका र दक्षिण अमेरिकाको गार्जा चारुवा जुझारुपनको टक्कर हुँदैछ। स्पेन विरुद्ध उरुग्वे। ग्वादलाहारा स्टेडियममा हुने यो खेल समूह एचको शीर्ष स्थानको लडाइँ हो।
उरुग्वे विश्वकप इतिहासको पहिलो विजेता 1930 र दुई पटकको च्याम्पियन 1930, 1950 हो। उनीहरूको फुटबल रगतमै आक्रामकता र देशका लागि मर्न तयार हुने भावना हुन्छ। अर्कोतर्फ स्पेनले सन् 2010मा विश्वकप जितेर फुटबलकै एउटा नयाँ युग टिकी टाकाको सुरुवात गरेको थियो। यी दुई टोलीबीच अहिलेसम्म 10 पटक भेट भएको छ, जसमा स्पेनले 5 खेल जितेको छ भने उरुग्वेले अहिलेसम्म स्पेनलाई केवल एक पटक मात्र पराजित गर्न सकेको छ, त्यो पनि सन् 1990को मैत्रीपूर्ण खेलमा। बाँकी 4 खेल बराबरीमा सकिएका छन्। विश्वकपको मञ्चमा उरुग्वेले स्पेनलाई हराउन सकेको इतिहास छैन। त्यसैले उरुग्वे यो इतिहास बदल्न मैदान उत्रनेछ। वर्तमान स्थिति र टिम रिभ्यू गर्नुपर्दा स्पेन अहिले युवा र अनुभवी खेलाडीहरूको उत्कृष्ट मिश्रणमा छ। लुइस डेला फोन्टेको प्रशिक्षणमा रहेको स्पेनिस टोलीमा लामिन यामाल र निको विलियम्स जस्ता युवा विङ्गरहरूले तहल्का मचाइरहेका छन्। मिडफिल्डमा रोड्रीको अनुपस्थिति वा उपस्थिति इन्जुरी अपडेट अनुसार र पेड्रीको सृजनशीलताले स्पेनलाई बल पोजिसनमा बलियो बनाउनेछ। तर उरुग्वे अहिले मार्सेलो बिएल्साको कमान्डमा छ। बिएल्साको हाई प्रेसिङ र आक्रामक फुटबलले ब्राजिल र अर्जेन्टिना जस्ता टोलीलाई समेत छक्क पारिसकेको छ र रियल म्याड्रिडका स्टार मिडफिल्डर फेड भलभार्डे छन्। यो टोली 90 मिनटसम्म निरन्तर दौडिन र विपक्षीलाई दबावमा राख्न माहिर छ। रणनीतिक विश्लेषण गर्नुपर्दा स्पेन 4-3-3 को फर्मेसनमा मैदान उत्रिन सक्छ। स्पेनले बल आफ्नो नियन्त्रणमा राखेर डिफेन्स चिर्ने प्रयास गर्नेछ। लामिन यामालको ड्रिब्लिङ र बक्सभित्रको पास मुख्य हतियार हुनेछ। उरुग्वेको भने 4-3-3 वा 4-2-3-1 को फर्मेसन हुन सक्छ। मार्सेलो बिएल्साले स्पेनलाई सास फेर्ने ठाउँ पनि दिने छैनन्। उनीहरूको मिडफिल्डमै म्यान टु म्यान मार्किङ गरेर स्पेनको पासिङ लेन बन्द गर्नेछन् र बल खोसेर सिधै डार्विन नुनेजलाई पास निकाल्नेछन्। यो खेल निकै आक्रामक र शारीरिक फिजिकल हुने निश्चित छ। स्पेनको कलात्मक फुटबललाई उरुग्वेको ट्याकल र प्रेसिङले कडा चुनौती दिनेछ। यो खेल निकै प्रतिस्पर्धात्मक हुनेछ र 1-1 को बराबरीमा सकिने सम्भावना उच्च छ। अब कुरा गरौँ आजको तेस्रो तथा अन्तिम खेलको, बेल्जियम विरुद्ध न्युजिल्यान्ड। बिसी प्लेस भ्याङ्कुवरमा हुने यो समूह जी को खेल हो। बेल्जियमलाई हामी सबैले रेड डेभिल्सको रूपमा चिन्दछौँ। सन् 2018 को विश्वकपमा तेस्रो स्थान हासिल गरेको बेल्जियम लामो समयसम्म फिफा र्याङ्किङको नम्बर 1 स्थानमा रहेको थियो। यद्यपि उनीहरूको गोल्डेन जेनेरेसनको सुनौलो युग अब ढल्किँदै गएको छ। अर्कोतर्फ ओसिनिया क्षेत्रबाट प्रतिनिधित्व गर्ने न्युजिल्यान्ड अर्थात् अल व्हाइट्सको यो तेस्रो विश्वकप सहभागिता हो। यसअघि 1982 र सन् 2010 को विश्वकपमा नर्वे, इटाली र पारुग्वेसँग बराबरी खेल्दै न्युजिल्यान्ड अपराजित रहेर पनि समूह चरणबाट बाहिरिएको ऐतिहासिक रोचक तथ्य छ। यी दुई टोलीबीचको हेड टु हेड रेकर्ड निकै सीमित छ र बेल्जियम कागजमा धेरै बलियो देखिन्छ, तर वर्तमान स्थिति र टिम रिभ्यू गर्नु पर्दा बेल्जियम अहिले पुनः संरचनाको चरणमा छ। इडेन हजार्डले सन्यास लिइसकेका छन्, तर टोलीमा अझै पनि केभिन डी ब्रुइनाको म्याजिकल मिडफिल्ड र जेरेमी डोकुको विस्फोटक गति छ। डिफेन्समा केही कमजोरी देखिए पनि आक्रमणमा उनीहरू अझै पनि खतरनाक छन्। न्युजिल्यान्डको कुरा गर्दा भने उनीहरूको टोली शारीरिक रूपमा निकै बलियो छ। टोलीका कप्तान तथा प्रिमियर लिगका अनुभवी स्ट्राइकर क्रिस वुड न्युजिल्यान्डका मुख्य हतियार हुन्। न्युजिल्यान्डले सेट पिस र कर्नरहरूमा क्रिस वुडको हाइटको फाइदा उठाउने रणनीति बनाउनेछन्। रणनीतिक विश्लेषण गर्नुपर्दा बेल्जियम 4-2-3-1 को फर्मेसनमा हुन सक्छ। डे ब्रुइनाले खेलको गति नियन्त्रण गर्नेछ भने जेरेमी डोकुले न्युजिल्यान्डको डिफेन्सलाई आफ्नो गतिले थकाउनेछन्। न्युजिल्यान्ड भने 5-4-1 को फर्मेसनमा मैदानमा उत्रिन सक्छ। न्युजिल्यान्ड पूर्ण रूपमा डिफेन्सिभ मोडमा मैदान उत्रनेछ। 5 जना डिफेन्डर राखेर बेल्जियमलाई बक्सभित्र छिर्न नदिने र लामो बल, लङ बल मार्फत क्रिस वुडलाई टार्गेट गर्ने उनीहरूको योजना हुन सक्छ। न्युजिल्यान्डले कडा मेहनत गरे पनि बेल्जियमको प्राविधिक क्षमता र केभिन डी ब्रुइनाको एउटै मास्टर क्लास पासले खेलको नतिजा बदल्न सक्छ र खेल निकै रोमाञ्चक हुन सक्छ। वा फ्रान्सको गति र नर्वेको शक्ति, स्पेनको पासिङ र उरुग्वेको जोस अनि बेल्जियमको क्लास र न्युजिल्यान्डको डिफेन्स। फिफा विश्वकप 2026 का यी तीन खेलहरूले फुटबल प्रेमीहरूलाई भरपुर मनोरञ्जन दिने मात्र होइन, फुटबलको रणनीतिको नयाँ आयाम पनि प्रस्तुत गर्नेछन्। तपाईँलाई के लाग्छ, हाल्यान्डले फ्रान्सको डिफेन्स तोड्न सक्लान्? के उरुग्वेले स्पेन विरुद्ध नयाँ इतिहास रच्ला र के न्युजिल्यान्डले बेल्जियमलाई रोक्न सक्ला? फुटबलका यस्तै विश्लेषण, खेलका रणनीतिक पाटाहरू र ताजा अपडेटहरूका साथ हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म फुटबल हेर्दै गर्नुहोला, खेलको मजा लिँदै गर्नुहोला। आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।